दर्शक पनि नमस्कार। फाइनली हिजोबाट जेनजीले गरेको सम्पूर्ण आन्दोलनका कामहरू सकिएको छ र आन्दोलन एकदमै भव्यताको साथ सफल भएको छ। सबैजना खुसी छन् र कि म जस्ता युवाहरू दुखी पनि छन्। दुखी किन छन् त यस मानेमा तपाईँहरूले सायद बुझिसक्नु भएको छ। यति बेला म लुम्बिनी सांस्कृतिक नगरपालिका जुन भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा रहेको छ त्यहाँ जाँदैछु हेर्नलाई कस्तो छ अवस्था भनेर। हामीले सम्पूर्ण कुराहरू पाएर जितेर पनि हामी हारेको चाहिँ एउटा भान भइरहेको छ मलाई, किनभने तपाईँ देख्न सक्नुहुन्छ तोडफोड आगजनी नष्ट मात्रै सफलता होइन। मान्छेले वडा कार्यालय जलाएको छ, नगरपालिका जलाएको छ, मालपोत कार्यालय जलाएको छ, तपाईँको पुलिस कार्यालयहरू जलाएको छ। आखिर के पायो त हामीले? सिंहदरबार जलेको छ। ल हेर्नुहोस्, सम्पूर्ण पुराना इतिहास बोकेका भौतिक पूर्वाधारहरू जलेका छन्। नेपालीको जग्गाहरूको घरहरूको सम्पूर्ण दस्तावेजहरू जलेको छ, नष्ट भएको छ। नागरिकता प्रमाणपत्रहरू सबै जलेका छन्। आखिर हामी त नेपाली पनि रहेनौँ क्या अब त, जस्तो पनि मलाई भान भइरहेको छ। तपाईँहरूलाई चाहिँ म यो नगरपालिका ताजा दृश्य म देखाउन गइरहेको छु। हिजोको जुन साँझ गरेको दृश्य, दिउँसो हामीले निकै कोसिस गऱ्यौँ, श्री मिश्रजी र म भएर हामीले रोक्यौँ पनि, बल्ल तल्ल रोक्यौँ। धेरै एग्रेसिभ थिए, एकदमै आक्रोशित थिए जनताहरू। हामीले चाहिँ दिउँसो शिशिर मिश्रजी हामीहरू भएर बल्ल बल्ल त्यो भिडलाई नियन्त्रण गरेर हामीले चाहिँ नगरपालिकामा जान दिएनौँ। जब साँझ हामी भैरवको कार्यक्रम सकेर आउँदै थियौँ, हामी आउँदाखेरि त खत्तम, जनताहरूले नगरपालिका फोडेर पनि तोडफोड गरेर पनि फर्किसकेका थिए। अब हेर्नुहोस् है त कस्तो छ। अब म भित्र प्रवेश गर्दैछु नगरपालिकाको है त। ल हेर्नुहोस्, यो हो लुम्बिनी सांस्कृतिक नगरपालिका जुन लुम्बिनीमा अवस्थित छ। ल यहीँबाट हेर्नुहोस् है, यो आगजनी गरिएको हो। तपाईँको त्यो ढोकाहरू म देखाउँछु है त। एकजना नगरपालिका हुनुहुन्छ, अब उहाँलाई म सोधेर सर्लक्क खिचेर तपाईँहरूलाई म जस्ता जस्तो देखाउन चाहन्छु है त, अवस्था के थियो त भनेर। अब हामी जाँदैछौँ दोस्रो तलामा है। दोस्रो तलामा चाहिँ अलिक बढी तोडफोड भएछ भन्ने खबर आएको छ। माथिल्लो चाहिँ मेयरजीको अफिस अनि हाकिमजीको अफिसहरू छ, त्यही भएर चाहिँ अलिक बढी नै क्षति भयो कि भन्ने एउटा चाहिँ हाम्रो अनुमान। ल हेर्नुहोस्, तोडफोड चाहिँ यति मजाले भएको रहेछ। हेर्नुहोस् त। ल सबभन्दा सुरुमा हाम्रो मेयर साहबको अफिस देखाउन चाहन्छु। यो हुन त यतिखेर मेयर
उपमेयर म्याडमको।
यो पालिकामा चाहिँ हाम्रो मेयर साहब यतिखेर हुनुहुन्थेन अलरेडी। सिसाका टुक्राहरू छन् सर्पष्ट। ल हेर्नुहोस् त, यो पानीको जारहरू, यो फोटो के अरे क्यालेन्डरहरू होइन,
केही मात्रै त्यसो फोटो।
यो राष्ट्रपतिको फोटोहरू निकालेको, प्रधानमन्त्रीको फोटोहरू होइन, अरू चाहिँ केही पनि भएको छैन। मेयर साहबको चाहिँ एकदम सुरक्षित छ है।
अरू केही भएको
हल्का सामान्य फोटो मात्रै निकालेको रहेछ यहाँ। उपमेयरजीको अफिस हेरौँ है त। सुरुमै ढोका फोडिएको छ, जनताले ढोका फोडेर चाहिँ भित्र पसेका छन्। यो उपमेयरजीको कार्यकक्ष हो। फोटोहरू झिकेर चाहिँ तोडफोड गरिएको छ अनि यो फ्रेमहरू पनि सायद तोडफोड भएको छ। तोडफोड भएको छ। अब त ठिकै छ भन्नुपर्छ। यो चाहिँ आर्थिक प्रशासन प्रमुखज्यूको चाहिँ अफिसमा ताला चाहिँ फोडेको छ, भित्र चाहिँ केही पनि भएको छैन भन्ने कुरा आयो के अरे।
सरको फणिन्द्र सरको नेम प्लेट पनि बाहिर।
सामाजिक समन्वय शाखाको ढोका पनि फोडिएको छ, भित्र पनि, भित्र केही भएन, भित्र केही पनि भएको रहेछ, भित्र सब ठिक रहेछ। यो चाहिँ प्रमुख प्रशासकीय अधिकृत हाम्रो हाकिम, मुख्य हाकिमज्यूको ढोका चाहिँ फोडेर तालचा चाहिँ भुइँमा छ, ढोका पनि फोडेर खुल्लै थियो है। भित्र के छ अवस्था?
भित्र ठिक छ सर, भित्र।
लाइट बाल्नु त। भित्र चाहिँ केही पनि भएको रहेछ, ठिक छ। प्रशासन शाखाको चाहिँ बाहिरपट्टिको भागमा सिसा चाहिँ फोडिएको छ, भित्र चाहिँ केही पनि भएको छैन, राम्रै छ है त। सबैभन्दा बढी प्रहार चाहिँ यो डिजिटल बोर्डलाई भएछ है, जहाँनिर मेयर, उपमेयर, हाकिमहरूको सबैको फोटोहरू आउँथ्यो। टक्क त्यसलाई चाहिँ एकदम बढी ढुङ्गा प्रहार गरेर ल हेर्नुहोस्, ढुङ्गा पनि हेर्छ अझ, ल हेर्नुहोस् त।